नमस्कार छ मेरो। अब यो देशको विकृतिको बारेमा सबै मान्छेहरूले यहाँ भनिसक्नु भएको छ। अब म संक्षेपमा, मेरो जन्मस्थल पनि यही ठाउँमा हो, यही कालीमाटीमा नै म जन्मेको हो। अनि म कार्यरत रहेको कार्यालय पनि यही नजिकै। अब हेर्नुहोस्, हामीले यो देशमा भएको विकृति, जुन विकृतिहरू देखिरहेका छौँ, त्यो विकृतिलाई यो शासनलाई अपदस्थ नगरुन्जेल हामीले चाहिँ यहाँको भ्रष्टाचार रोक्न सक्दैनौँ। अब तपाईँ जानुहोस्, मानव अधिकारमा जानुहोस्, कसैलाई यहाँ अत्याचार भयो के भयो भने जानुहोस्, मानव अधिकारले तपाईँको संरक्षण गर्न सक्दैन। सूचना आयोगमा जानुहोस्, सूचना आयोगलाई उसलाई मैले एउटा सूचना पाउन 2 वर्ष मेहनत गर्नु परेको थियो भने एउटा भ्रष्टाचारको सूचना मागेको थिएँ, आज 5 वर्ष भयो, 5 वर्षमा पनि उसले मलाई उपलब्ध गराउन सकेको छैन। त्यस्तै मैले अदालतको सर्वोच्चको न्यायाधीश विरुद्ध पनि उजुरी हालेको थिएँ। किन भन्दाखेरि यो गलत गर्नेलाई, मेरो सिद्धान्त के छ भने गलत गर्ने मान्छेलाई कारबाही गर्नै पर्छ। 74 साल साउन 11 गते मैले चाहिँ सभामुख कहाँ चाहिँ दर्ता गराएको थिएँ 3जना न्यायाधीश। कान्तिपुरले पनि ती 3जना न्यायाधीशको नाम चाहिँ लेखेको थियो। तिनीहरू अहिले संवैधानिक इजलासमा छ, प्रधान न्यायाधीश पछिको वरिष्ठमा पर्छ ती न्यायाधीशहरू। अब न्यायाधीशलाई कारबाही के गर, मैले त्यहाँ के भनेको थिएँ, साउन 11 गते उजुरी हालेँ, 17 गते फलो गर्दाखेरि के भनेको थिएँ भने सभामुख कहाँ न्यायाधीशको गल्ती छैन भने मलाई कारबाही गर, होइन भने न्यायाधीशलाई यो देशमा कारबाही गर्नै पर्छ भन्दाखेरि कारबाही गर्न सके। हेर्नुहोस्, अब अहिले देखिहाल्नुभयो तपाईँहरूले विकृति। एनसेलमा चाहिँ न्यायाधीशले के गरिदियो, उन्मुक्ति दियो। किन भन्दाखेरि उसलाई दण्ड दिन सकेन। त्यस्तै अहिले मैले सबैभन्दा निरीह कार्यालय भनेको प्रधानमन्त्री कार्यालय देखेको छु। प्रधानमन्त्री कार्यालयमा मैले कमसेकम 3टा चाहिँ उजुरी हालेको थिएँ, एउटा देउबाको पालेमा पनि हालेको थिएँ, अनि त्यसपछि 2टा यो अहिले केपी ओलीको पालीमा हालेँ, अनि अरूहरूको पनि निवेदन हालेको हेरेँ। प्रधानमन्त्री कार्यालयको जान्छ, उसको पत्र चाहिँ अन्त कार्यालयमा गयो, तर टेर पुछै नलाउने भन्दाखेरि प्रधानमन्त्री चाहिँ यति कमजोर रहेछ कि यो देशमा मैले सोच्नै सकेको थिएन। अब त्यस्तै अब जाउँ अर्को कुरा। अब यही विकृतिले गर्दाखेरि न्यायाधीशलाई कारबाही नहुँदाखेरि मैले 13,000 मास्टरलाई चाहिँ बताउन सकेन। हेर्नुहोस्, 71 सालमा एउटा नजिर थियो, 9142 नम्बरको नजिर। त्यो नजिरको प्रयोग नभइकन त्यो मृत हुनु पुग्यो। मैले अब यो अदालतको विकृति देखाउने हो भने यहाँ सबै मान्छेले चाहिँ थुक्छ अदालतलाई, त्यस्तो प्रमाणहरू मसँग छ। सीमित मान्छेलाई यो अदालतले परीक्षा दिन लायो, हजारौँ व्यक्तिलाई परीक्षा दिन लाएन। किन भन्दाखेरि ती नालायक न्यायाधीशहरू अहिले पनि तिनीहरूलाई नै फैसला गर्दाखेरि यो दुरावस्था आयो। म त च्यालेन्ज गरिरहेको छु, लान्छ म पनि जान्छु, तर तिनीहरू विरुद्ध नै म पछिसम्म पनि लड्न तयार छु। मसँग प्रमाण पनि छ, न्यायाधीशलाई मैले च्यालेन्जै गरेको छु। यदि यो सत्ता अपदस्थ गर्न सक्यो भने हामीले त्यो न्यायाधीशलाई झुन्ड्याउने छौँ, जसले गल्ती गर्छ तिनलाई अवश्य पनि झुन्ड्याउने छौँ। त्यस्तै अब प्रचण्डको फुर्ती हेर्नुहोस्, 17,000 मान्छे मारेर झुटो आश्वासन दियो, मान्छे मार्यो, उसले के गर्यो, संसदीय शासन प्रणाली चाहिँ उसले स्वीकार गर्यो। यो जनतामाथिको गद्दार होइन। 150वटा पुल चाहिँ नोक्सान गरेछ, 13,000 मठ मन्दिर नोक्सान गरेछ, भन्दाखेरि 5,000 मान्छे बेपत्ता छ। यस्ता घातक काम गरेर अहिले एनसेललाई चाहिँ यिनीहरूले उन्मुक्ति दिइरहेछ। त्यस्तै अब बाबुराम भट्टराईको कुरा सुन्नुहोस्, त्यहाँ दलितलाई उचालिरहेछ। एउटा प्रधानमन्त्री जस्तो भइसके मान्छेले दलितलाई उचाल्नुहुन्छ, आफ्नो बुवालाई कालो बोका लिएर मनोकामना मन्दिरमा चाहिँ लैजाने अनि भारतको तीर्थाटन गराउने मान्छे अहिले अरूलाई चाहिँ यो हिन्दू धर्म विरुद्ध चाहिँ भड्काउनु मिल्छ?
हो। वास्तविक सामन्ती भनेको यिनीहरू नै हुन्, मान्छेले नबुझे मात्र हो। सामन्ती भने के त भन्दाखेरि राजा हुँदा हुँदै उसले चाहिँ हक अधिकार चाहिँ कोसँग हुने त सामन्ती, वास्तविक सामन्ती। यिनीहरूको राजा भने कहाँ छ त भन्दाखेरि यिनीहरूको राजा भनेको विदेशमा छ। अघि पनि भनिसक्नुभयो, त्यसमा म दोहोऱ्याउन चाहन्न। सबै यो सञ्चालित विदेशबाट भएकोले अब हामी सबै नागरिक चाहिँ राष्ट्रिय झन्डा मुनि आउनै पर्छ। जबसम्म हामी राष्ट्रिय झन्डा मुनि आउन सक्दैनौँ तबसम्म हामीले यो देशको कल्याण गर्न सक्दैनौँ। यति भन्दै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।